Hello everyone, welcome back to my YouTube channel है। तपाईलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। र आजको मुकबाङ चाहिँ तपाईले देखिसक्नुभयो है। यहाँ चाहिँ आज सुँगुरको खुट्टा र यो चाहिँ सुँगुरको खुट्टा चाहिँ अलिकति सानसानो पिस भएको थियो नि त, त्यही भएर सिटी लाउँदाखेरि चाहिँ मजाले फ्यात्तै पाकेछ। कसै कसै चाहिँ मजाले यहाँनिर पिस नै बन्नेर बसिरहेको छ, तर कतिवटा चाहिँ फ्यात्तै भएछ क्या। अन्त त्यही आजको है खिरा राखेको छु, यो के पो लेमन, अन्त यो प्याज खोर्सानी, अन्त यो चाहिँ ग्रेभी, यसको ग्रेभी राखेको छु यहाँ चाहिँ है। र यही छ आजको स्पेसल। र अब ढिलो नगरी स्टार्ट गरौँ है त गाइस। भोक पनि लाग्न थाल्यो। भात पनि ज्यादा हाली पठाएकै हो आज त, ठिकै छ, तर भोक पनि लागिरहेको छ मजाले। ग्रेभी चाहिँ यस्तो खालको छ, मजा आएको है। मिठो बनाउँदैछ। ल गाइस, खाए ल, सुरु गरेँ। अलिकति नुन चाहिँ ल्याएर आउँछु म भाइ, एकैछिन। नुन चाहिँ अघि त्यतिकै चाख्दा ठिकै थियो कि, तर भातसँग चाहिँ अलिकति कम्ती भएको जस्तो लाग्यो। अलिकति यसरी माथिबाटै हालेर खाइदिन्छु अब। ल, कन्टिन्यू गरौँ। मजाले पाकेको छ। ल दामी। लसुन पनि डल्लै हालेको थियो नि त, मजाले पाकेको चाहिँ फ्यात्तै भएछ। ए।
हरियो खोर्सानी पनि पिरो खालको रहेछ क्या।
बब्बाल। क्या मजाले इन्जोय गरेर खाइदिएँ मैले गाइज हो। सुँगुरको मासु भन्दाखेरि चाहिँ खुट्टा चाहिँ अलिक खानु सक्छ नि त, त्यसमा चाहिँ त्यस्तो भयङ्कर फ्याट हुँदैन नि त मासुमा जस्तो। र तपाईँहरूले पनि I hope enjoy गरिदिनु भयो होला है। र मैले चाहिँ मजाले खाएँ है। भात पनि अलिक ज्यादा हालिपठाएको थिएछ आज, तर मिठो भयो, मजा आयो। अन्त मैले त डल्लै खाइसकेँ। अन्त I hope अब तपाईँहरूले मन पराइदिनु भयो होला र लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। र अझै फ्युचरमा राम्रो राम्रो भिडियोहरू लिएर आउने ट्राई गर्नेछु। र see you guys in my next video है त guys. Thank you so much for watching. Bye bye.